आज चाहिँ हाम्रो घरको गाईले चाहिँ बाछो पाउनु भएको छ यहाँ, सानो अघि भर्खरै पाएको है यो चाहिँ यहाँ है। मम्मीहरू चाहिँ पुरै बिगौती खाइरहन्।
हिजो बान्ने हो सापो।
फेरि फेरि
अहिले त बिहा गाई हो हिजो भन्नु नि अहिले भर्खर पो बिहा बिहान मात्रै।
आज हो। छुट्याएर साथीको बानी
यहाँ चाहिँ बिगौती छ है, तताएर रेडी पारेर राख्नु भएको छ बिगौती।
पहिले बेला गाई हो नि यो।
यहाँ चाहिँ एक भाँडो छ, एक डेक्ची छ, ठुलो डेक्ची छ।
यो रातो चाहिँ पहिलो बेत हो, रातो चाहिँ पहिलो बेत हो। त्यो रातोको चाहिँ फर्स्ट पान खोजेर ल्याएर अलिक धेरै धेरै हाल्न बाँध्नु पहिलो बेतको जस्तो।
हाम्रो मम्मी चाहिँ आज चाहिँ हाम्रो गाई ब्याएर
रातभरि चाहिँ देखाएर राति पनि बिचो बिचोमा आएर हेरे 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 आएर
रातभरि सुतेको थिएन, अनुहार चाहिँ यस्तो भइरहेको छ। बाछो पाएपछि बाछी होला भने त होलिस्टनको यस्तो बाछो पाइदिएर हेर छोरो पाइदिए चाहिँ।
छोरो पाइदिएर यहाँ है मकै छ यहाँ गाई धनी
ए
छोरो पाएछ बुहारी आउँछ।
यहाँ है। कति राम्रो छ क्या, तर ब्ल्याक एन्ड व्हाइट कस्तो मजा आएको पाएछ फेरि। अब हाम्रो अर्को पनि ब्याउने छ है उता चाहिँ।
बुहारी पाएछ, बुहारी आउँछ अब भोलि पर्सि।
ल यो चाहिँ हामी बिगौती खान मन लाग्ने चाहिँ सम्पर्क गर्नु।
लान्छ अरे नि त 1-2 हजार पैसा।
अब हामी चाहिँ आज बिगौती बनाएर सापको केनी बाँधिसकेका छौँ गाईको बिगौती।
खाइ पनि सकेमा टिका चाहिँ उकिसकेको छ निधारको।
खाइ पनि सक्यो, टिका पनि लगाइसक्यो।
अहिले मेरो कपाल खान्छ हौ, यसले नि खान्छ अरे, यसले खान्छु।
हजुरहरू पनि बिचरा मेरो माइली छोरी बिगौती खाने भनेर चाहिँ खानु पाएन।
त टिकटेको दह्रो बनाउँछ नि, बनाउनु
माइलो खाने भन्दा भन्दा गइहाल्यो बाहिर। अब
गाई बिहान माइली छोरीले बिगौती खानै पाएन,
मान्छे
विदेश गइसक्यो माइली छोरी।
विदेश।
अनि आज चाहिँ म को लिन जाँदैछु भन्दाखेरि चाहिँ ठुलबाउ ठुलमम्मी चाहिँ आउँदै हुनुहुन्छ उता बाहिरबाट, अनि त्यही भएर म चाहिँ ठुलबा ठुलमम्मीलाई रिसिभ गर्न जाँदैछु। हाम्रो चाहिँ आइपुग्यो है फाइनल्ली। अब हामीलाई चाहिँ देखेको छैन है। कता कता त्यो काटी हिँडेको त मान्छे त अनि ठुलबाउ ल जिउ गर्नु जिउ। अनि के चेक गरेर
त्यो मलाई ल्याङ बनाएर लायो नि। यो एउटा मात्रै हाल्दै हालेन।
ए सुन लगाएर रहेछ नि, त्यही भएर गाह्रो पऱ्यो नि ठुलो। हाम्रो चाहिँ ड्याडीको दाइ है, उहाँ चाहिँ फेरि तलक्क परेर आउनु भएको, टोपी ढल्काएर के गर्नु। हाम्रो भाउजूलाई कति हतार पऱ्यो है आएर चाहिँ टुङ्काटै हिँडिरहन् फेरि, कति हतार पऱ्यो तपाईँलाई। फाइनल्ली आइपुग्नु भयो त। अनि ठुलोबाउलाई प्लेन चढाएर आउँदा कस्तो अनुभव भयो भन्नु नि त, केमा उड्या जस्तो भयो?
फाइनली आइपुग्यौँ।
ल ल घरभित्र बसे जस्तो पो भयो भन।
घरभित्र बसेको भयो। आज यहीँ बस्ने भने जानु भन्छन्।
ए हाम्रो भाउजूलाई चाहिँ हिँड्नै हतार पऱ्यो है।
बल्ल बल्ल नेपाल
म त्यहाँ बसेर होइन बसिरहेको छु, भाउजू टाटु काटु हिँडिरहनु भयो क्या ब्याग बोकेर, ब्याग घिसार्दै।
घर कहिले पुग्नु जस्तो भइसक्यो नि। ए लाग्दै लाग्दैन ल।
ल ल ल के गर्यो होला यहाँ हाम्रो ठुलबालाई चाहिँ टुरिस्ट बनाइदिनु भयो, कालो चस्मा ढल्काएर आउनु भएको।
तिमी के ट्याक्सीमा जाने के गर्ने?
तिमीसँग जाने म?
अटेन
पछाडि नअड्किने चाहिँ यो चाहिँ पछाडि
अँ
बस्ने मान्छेले अगाडि बस्नेले खुट्टा मुनि राख्दैन नि।
ल जानु त, पछाडि को को तपाईँ दुईजना बस्नु, ठुलो अगाडि बस्नु, ढोका खोल्दैन, झोला एउटा चाहिँ यहाँ राख्नु पऱ्यो क्या।
हामी दुईजना बस्छौँ।
होइन, पछाडि राख्दा
तपाईँ बस्नु त, झ्यालपट्टि राखिदेऊ जानु, ऊ बिचमा राखिदेऊ न नभए। ल राम्रोसँग जानु है।
ल ल राम्रोसँग जाने।
ल फोन गर्नु है, म नि पछि पछि आउँछु। ल ल आइपुग्यौँ है हामी चाहिँ फाइनल्ली एयरपोर्टबाट घरतिर।
हेलो नमस्ते हजुरहरूलाई अब स्वागत छ।
हेलो नमस्ते हजुरहरूलाई सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा।
उहाँ भनेको मेरो सबैभन्दा जेठो दाइ उहाँ हुनुहुन्छ।
उहाँ भनेको मेरो भाउजू हुनुहुन्छ, उहाँ भनेको बुहारी नानी हुनुहुन्छ, उहाँ भनेको चाहिँ गोइठिन हुनुहुन्छ।
उहाँ बुहारी।
अब सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला।
मन पराइदिनु होला।
अब हामी चाहिँ अब यहाँ सबै थरी बासमती चामलको भात, यो चाहिँ के को लोप्रो हो थाहा भएन मलाई।
अब हामी चाहिँ खाना खान सुरु गऱ्यौँ।
यो अचार भयो, यो मासु भयो, यो बुढो काउली पऱ्यो, हेर्नुहोस् यो मुसुरीको दाल पऱ्यो।
मुलाको।
अब हामी खाना लाग्यौँ।
ल अब हामी चाहिँ खाना खान सुरु गऱ्यौँ।
ल हजुरहरूले सबैजनाले हेरिदिनु होला। ल अब हामी चाहिँ खाना सुरु गरौँ। ल ल
धेरै समयमा हामी आछौँ है युट्युबमा।
मलाई यस्तो भयो, म यस्तो गर्दा हुन्छ है।
म चाहिँ यस्तो गरेर बस्छु है। ल तिमी साइलेन्ट बस्नु ल। त्यो अचार दामी छ है अचार।
धेरै मिठो छ, सबै थरी मिठो छ। आन्टी मलाई त के हो असाध्यै त धेरै मिठो भएर के हो
मासु थोरै छ, मासु नखानेले
होइन? ठिक छ। मासु खाँदा खाँदा वाक्कै भइसक्यो, अब भेज खानु पऱ्यो नि त।
दिदी खाना अलिकति खानु है, किन मैले हामी तरकारीहरू मलाई खानुपर्छ क्या
न अचार पिरो छ नखाऊ।
होइन,
मैले हेर्नु अचार पिरो छ।
त्यहाँ भात मैले भन्नु पिरो पिरो खायो भने
आँखा
पेट सफा हुन्छ। गाईको बिगौतीले गर्दा भात पनि कम खानु भएको, भात पनि यति लिएर बस्यो भन्नु होला, तर बिगौतीले गर्दा मोटो मरे कि
हो है,
ल तिमी फर्स्ट हुन लाग्यो के हो?
म फर्स्ट हुन्छ है आमा जहिले नि। मलाई खाना खानु धेरै टाइम लाग्दैन,
जान्छ नि
मिठो छ है, धेरै पिरो भएर। हाम्रो पिरो खाने बानी छैन।
तर यो पिरो होइन
सँगै खानुपर्ने, म ढिलो खानै छोड्दै खाँदिनँ। मलाई चाहिँ म फर्स्ट भएँ खानालाई होइन, धेरै मिठो लागेर छिटो छिटो खाएको। उहाँ हजुरहरू चाहिँ ढिला हुनुभयो। अब के भन्नु भन्नु,
अन्त उठ्नु त छिटो पाइएन नि त फेरि।
छिटो उठिहाल्नु भनेको ढिलो। अब आफूभन्दा ठुलो मान्छे नउठिकन उठ्नु भएन, हेर्नु के गर्नु।
बिचमा हात छु है,
बिचमा हात दिएछु, यता लिएछु फेरि यता लिएछु नभन्नु होला। यस्तो गर्नु मलाई अप्ठ्यारो भएर। मिठो छ। अब दाल फ्याल्न पाइएन, अब त्यो दिनु पर्यो।
दाल चाहिँ त्यो
जतिले दिनुभएको थियो नि सबैजनाले हेरेर माया गरिदिनु होला है।
दाल फेक पनि हेरिदिइहाल्नु।
दाल पनि धेरै मिठो बनाउनु भएको छ हाम्रो आन्टीले। हाम्रो आन्टीले खाना सबैभन्दा बेस्ट बनाउनुहुन्छ।
अब अचार, दाल, तरकारी, घि, मासु त हिजोको थियो हल्का।
उहाँको टेस्टै अलग्गै भइरहेको थियो, यहाँको मुखै अलग्गै भयो यहाँ।
पहिला यहाँ भाउजू उठेर नाच्नुपर्छ, अनि कान्छी बुहारी उठेर नाच्नुपर्छ, अनि त्यसपछि अनि यता पाला हुन्छ कि।
तपाईँ नानी
ल
ल भन्नु भन्नु।
यता छेउदेखिको यहाँ नाच्दै नाच्दै उ गर्नुहोस्।
ल भइसक्यो।
हेलो, ल हामीले अब
ल सबले हेर्नु आजलाई हामीले
हजुरहरूले कहाँ
खाली भ्याइसक्यो।
खाना खाएर भ्याइसक्यौँ।
अब हजुरहरूले सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला।
सबैले हेरिदिनु होला, लाइक।
अब उहाँ भनेको मेरो दाइ पर्नुभयो, उहाँ भनेको भाउजू पर्नुभयो, उहाँ भनेको चाहिँ हाम्रो
हेरेर हेल्प गरिदिनु होला।
बुहारी पर्नुभयो,
कान्छी बुहारी पर्नुभयो, उहाँ भनेको चाहिँ बुहारी पर्नुभयो है।
सबैजनाले हेरिदिनु होला।
सबैजनाले हेरेर उता हेरेर भन्नु सानो।
सबैजनाले हेरिदिनु होला।
घुमेर भ्रमण गरेर आउनु भएको थियो, अब भात पनि थोरै थोरै खानु भएको छ है।
हाम्रा देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले, बा आमाहरूले
हिजो घुमेर आएर अनि
घुमेर आइपुग्यौँ हामी सबैजनाले।
सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला।
हामी
अब हामी यति भन्दै लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
अब धेरै धेरै लाइक कमेन्ट गरिदिनु होला।
धेरै धेरै लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
दिदी के भन्नु भन्नु है।
के भन्ने हो?
सबैलाई ल बाई बाई, ल बाई बाई गर्दैछु।
उहाँ घुमेर आएको कस्तो लाग्यो?
अब हामी यसो
हामी घुमेर आएको राम्रो लाग्यो।
ल खोइ भाउजू बाई बाई
देवरहरू खानु
देउरहरूकहाँ देवर देउरानी बसेर हामी बसेर खाना खाइयो।
पनि होइन, ल भाउजू उठेर नाचिदिनु, ल भाउजू उठेर नाचिदिनु पर्छ। ल उठेर नाच्नु, ल ल उठेर नाचिदिनु पर्यो। ल न उहाँ आइसक्यो त्यहाँ पुग्नु।
भन्नु भइहाल्यो, के गर्नु?
ल न
कहाँ नाच्छ?
हाम्रो बा नाच्नुहुन्छ, ऊ अङ्कल त नाच्नु।
नाचिहाल्नु त, ल छिटो,
बाई बाई दिदी, बाई बाई गर्नु।
बाई बाई।
लौ न जुटो उठेर नाचिदिनु छ, कम्मर भाँचेर, कम्मर भाँचेर नाचिहाल्नु नि छिटो।
बाई बाई। ल बसेर नाचिदिन्छु ल।
ल अब
नाच्नु नाच्नु आमा।
लौ न छिटो, ल ल छिटो।
छोराको कति ध्यान छ मेरो आमाको।
ओहो साबास, ल
त्यो नाचेर नै हाल्नुपर्छ भन्नु।